टूमा जाँदाखेरि हामीले के गर्नु पर्यो यहाँ? केस टूमा के गर्नु पर्यो भन्नुहोस् त? बी रहेको पोजिसनलाई ओभरल्याप गर्नु पर्यो। अर्थात् बी चाहिँ अगाडि, ए चाहिँ पछाडि पनि त हुन सक्छ नि, सक्छ कि सक्दैन? सक्छ। ए बायाँ तर्फबाट कति स्थानमा छ हेर्नुहोस् त, यो ए भन्ने व्यक्ति बायाँ तर्फबाट कति स्थानमा छ? 15औं स्थानमा छ। बी भन्ने व्यक्ति हेर्नुहोस् त, बी भन्ने व्यक्ति के छ त? अब दायाँ तर्फबाट कति स्थानमा छ? बी दायाँपट्टिबाट कति स्थानमा? 19औं स्थानमा छ। यिनीहरूको बिचमा के छ? एकजना व्यक्ति छ। अब यहाँ अब यो ऱ्याङ्क निकालौँ त अगाडिबाट 15, बिचमा एकजना भनेको 14औं व्यक्ति हो अगाडिबाट, भनेपछि यो के हो? डेफिनेटली 13औं व्यक्ति यतिकै पनि भन्न सकिन्छ। तर यहाँ बिचमा 5जना भनेर पनि के काउन्ट गर्दै बस्ने होइन। बिचको व्यक्तिको सङ्ख्या इन्भल्भ हुने बित्तिकै त्यसमा के गरिहाल्ने? एक जोडिहाल्ने, 1 + 1 2। अब हेर्नुहोस् त, यहाँबाट यो ऱ्याङ्क 15 थियो भने यहाँबाट यो ऱ्याङ्क निकाल्नु पऱ्यो भने 15 भन्दा 2 कम भएर 13 भनेर बुझे पनि भयो। अथवा के पनि गर्न सकिन्छ, यहाँबाट हेर्नुहोस् त, पछाडिबाट यो ऱ्याङ्क कति छ? 19 छ। पछाडिबाट यो ऱ्याङ्क 19 छ भने पछाडिबाट यो ऱ्याङ्क के हुन्छ? 19 भन्दा 2 कम भएर कति त? तपाईँले 17 भने हुन्छ। 13 + 19 पनि 32, 15 + 17 पनि 32। मैले भनेको थिएँ ऱ्याङ्किङ अर्डरमा कुनै दुईवटा पोजिसनको लेफ्ट र राइट जोड्दा बराबर आइरहेको छैन भने ऱ्याङ्किङ बिग्रियो, त्यो चेक पोइन्ट हो भनेर पनि मैले भनेको।